घुमाइफिराइकन त्यही त्यो अहिले आएर अघोरी बाबाको कुरा गर्नु खोज्नु भयो क्या हो।
समाजलाई चाहिँ कतिको इफेक्ट गर्छ त्यस्ता कुराहरूले?
हेर्नुहोस् त, आज यो हलचल किन भइरहेछ त समाजमा? इफेक्ट भइरहेछ नि त। साधुले गर्ने कर्तव्य त्यो हो र त्यो गर्नलाई त भेष फुकाल्ने, आनन्दले घर गृहस्थी गरेर अरू जस्तो बसेर गर्ने नि, एउटा भेषले गर्दा हो नि। भेष भनेको त्यस्तो पावर छ यसमा, तर त्यसलाई युज गर्ने कि यसलाई हामीले मिसयुज गर्ने, त्यो हामीमा छ। सबैजना साधु नै बन्नुपर्छ, जोगी नै बन्नुपर्छ भन्ने होइन, तर यो भेषको जोगी नभए पनि मनको जोगी त सबजना हुन जरुरी छ नि त।
स्वागत छ हजुरलाई।
धन्यवाद,
हामी मिडियाहरू खोज्दै खोज्दै तपाईँ समक्ष आइपुगेका छौँ। तपाईँहरूको कुरा सुन्दाखेरि अलिकति एक अर्कै छुट्टै संसारमा पुगे जस्तो लाग्छ।
धन्यवाद।
कति भयो हजुर यसरी बस्न थाल्नुभएको?
अब 7 वर्ष रनिङ छ हजुर।
7 वर्ष भयो है। त्यो 7 वर्षमा लाइफ के हो त, के बुझ्नुभयो? लाइफ खोज्दै आउनु भएको हो नि होइन?
त्यही लु लाइफ बुझ्ने प्रयासमा छु।
लाइफ खोज्दै आउनुभयो नि,
लाइफभन्दा पनि अब खोज्नु आफ्नो इन्द्रियहरू बस गर्नु होइन, त्यो कुराहरू हो हजुर।
के खोज्न आउनुभयो यहाँनिर चाहिँ? हुन्छ नि एउटा
लाइफ खोज्ने भन्दा पनि अब लाइफ जिउने तरिका होइन, आफू आफ्नो धर्म संस्कृति आफ्नो मौलिकता अनुरूपको जीवन जिउने।
कतिको आफ्नो इन्द्रियहरूलाई बसमा पार्न कतिको सहज रहेछ?
गुरुको शरणमा आएपछि धेरै सहज छ जस्तो लाग्छ। भित्रबाट इच्छा जागेपछि चाहिँ धेरै नै सहज रहेछ।
मान्छेहरू अब इन्द्रियहरूलाई बसमा पार्न यसरी नै जोगी बन्न थाल्यो भने के हुन्छ होला संसार? एकचोटि सम्झिनु न, रमाइलो लाग्छ होला।
सबैजना साधु नै बन्नुपर्छ, जोगी नै बन्नुपर्छ भन्ने होइन, तर यो भेषको जोगी नभए पनि मनको जोगी त सबजना हुन जरुरी छ नि त होइन। आफ्नो इन्द्रियहरू भनेर आफ्नो जिब्रोहरू जसरी हामी स्वादमा अड्केर अनेक मिठो मिठो बाह्र मसलाहरू होइन, अनेक थरीको मसलाको स्वादमा अड्केर अथवा मिठोमा अड्केर आज अनेक रोगहरूले हामीलाई कसलाई दुःख भइरहेछ, आज हामीलाई नै असर गरिरहेछ। त्यसका निमित्त पनि सायद अलिकति स्वादहरूमा कन्ट्रोल हुन, आहारमा कन्ट्रोल हुन, आज यो तामासी भोजनहरूले गर्दाखेरि आज कसलाई असर छ त? स्वयं आफैलाई छ नि। त्यो इन्द्रिय बसमा नहुँदाखेरि रोग निम्ताइरहेको के केले त? त्यही इन्द्रिय बसमा नहुनाले हो।
अहिले जुन स्वाद पनि चाख्न सक्नुहुन्छ।
मतलब
इन्द्रियहरूलाई बसमा पार्नको लागि यहाँ आएँ भन्नुभयो नि, जुनसुकै स्वाद हामीलाई करेला तितो लाग्छ, हामी चबाउनै सक्दैनौँ। कागती अमिलो लाग्छ, हामी कागती त एकदम मजाले चपाउन सक्दैनौँ। तपाईँहरूमा के हुन्छ? सकिन्छ
किन नसकिने? सकिन्छ नि त्यो स्वाद त होइन।
स्वाद त्यसलाई मिठो मानेर
तितो अमिलो मिठो अब जे कुरालाई पनि आफूले कसरी लिन्छ, कसैले तपाईँलाई पो एउटालाई मन पर्दैन, अर्को उहाँलाई फेरि तिते करेलै मन परिरह होला होइन। कसैलाई कागती मन पर्दैन, कोहीले कागती नै चबाउन सक्ने हुन्छ। त्यो त हरेकको आफ्नो स्वभाव आफ्नो स्वाद अनुसार छ नि।
होइन, इन्द्रियलाई बसमा पारेपछि त त्यो अमिलो पनि त्यो तितो पनि चबाउन सकिन्छ, हात काट्यो भने दुखाइलाई पनि कम गर्न सकिन्छ होला। के हुन्छ इन्द्रियलाई बसमा पारेपछि चाहिँ?
अलि दुखाइ जसरी अब हामीले चिरा लिँदाखेरि जुन पेन हुन्छ होइन, जुन दुखाइ छ त्यसलाई अलिकति जसरी लिन सक्यो नि त। भनेपछि सानोतिनो अब कसैले थिच्दाखेरि समाउँदाखेरिको सानो दुखाइलाई लिन सकिएला होइन। इन्द्रिय बसमा भनेको होइन स्वादै नहुने सबैलाई कन्ट्रोल गर्ने होइन नि। त्यो हाम्रो भाग्न खोजेको जुन अब अनेक मिठो मिठो खाउँ अनेक हुन्छ नि, अब मासु खाउँ यो भन्ने स्वादहरूबाट हामी मुक्त हुने, त्यो हो नि इन्द्रियलाई बसमा गर्ने भनेको। सबै
कतिको सहज छ लाइफ जिउन। भन्नुभयो गुरुको शरणमा आएपछि एकदम सहज छ। साँच्चीकै मनलाई चाहिँ नढाँटिकन मनलाई नै भन्नुपर्दाखेरि साँच्चीकै सहज लाग्छ त्यो
एकदमै आनन्द छ हजुर, सहज हुन आनन्द छ जीवन हजुर।
आनन्द चाहिँ मान्नुपर्छ।
मान्नुपर्छ, मान्ने कुरा होइन आनन्द आफू त्यहाँ त्यो उसमा पुग्ने कुरा हो होइन। अरू पीडाहरूलाई कतै आफूमा छ छैन त्यो त आफूलाई नै थाहा हुने कुरा हो नि होइन। तर त्यो जुन आनन्द छ,
मान्छेको जात होइन, मानव स्वभाव नै यस्तो हुन्छ, माया मोहबाट टाढा रहन सक्दैन। जुनसुकै माया मोह हुनसक्छ होइन, पारिवारिक हुनसक्छ। साँच्चीकै घर परिवार चटक्क छोडेर आउनु भएको छ, कहिलेकाहीँ याद आउँछ, भेट्न आउनुहुन्छ घर परिवार, के हुन्छ,
भेट हुन्छ नि, कहिलेकाहीँ भेट भइहाल्छ।
आउनुहुन्छ?
अब हिजो सानो थियो भने आज ठुलो भएको छ घर होइन, त्यो त कसरी आफूले ल्याएको छ त्यही हो नि।
होइन, भन्न खोज्दा तपाईँको माता पिता अथवा दाजुभाइ दिदीबहिनी हुनसक्छ, अब तिहार आएको छ होइन, त्यो चाडपर्वहरू आइरहँदा बाहिरी संसारमा झिलिमिली भइरहँदाखेरि मनमा चाहिँ कतिको झिलिमिली भइरहन्छ?
झिलिमिली नै छ नि मनमा जहिले पनि। के छ र यो तपाईँहरूले त तिहार मनाएर समय वर्षमा एकचोटि झिलिमिली बनाइरहेछ, तर भित्रको हाम्रो जोत त जुन बेला पनि जागिरहेछ होइन। त्यो झिलिमिलीमा पो बस्न सक्नुभयो नि।
त्यो क्षणिक एक दिनको झिलिमिलीलाई मात्र झिलिमिली भन्ठान्ने होइन नि हजुर। त्यो भित्रको झिलिमिली छ, त्यो झिलिमिलीमै रमाउनु नै त महत्त्वपूर्ण कुरा हो।
अझ बाबाको चाहिँ के कुरा आउँछ भने राज खानदान भने चाहिँ हाम्रो मान्छेहरूले सोच्ने भनेको हाई लेभल सोचिरहेको हुन्छ नि त। राज खानदान भने चाहिँ राज खानदानको मान्छे एउटा जोगी हुँदाखेरि कस्तो हुन्छ त्यो हुन्छ नि मान्छेले त आफ्नो
राजखानदान भनेर हामी सबै राजखानदान हो नि। हिजो हेर्नुहोस् त, गुरुङ पनि राजखानदानै हो, तामाङ पनि राजखानदानै हो, लिम्बू पनि राजखानदानै हो, को होइन र? यहाँ जन्मेको हामी सबैजना अरू आत्माभन्दा यो भूमिमा जन्मिनु न हामी त सबै राजखानदान हो। तर बाहिरी त्यो सुख शैललाई मात्र हामीले राजखानदान त्यसरी सम्झिन्छौँ भने त त्यो ठुलो भुल हो होइन। तर आज हामी सबै त्यो पवित्र आत्माहरू हौँ जो यो भूमिमा जन्मेका छौँ। खानदान त त्यो हो नि, हामी सबै यो भूमिको खानदान हो। यो त हाम्रो मानसिकताले पो छुट्याइरहेछ होइन, यो खानदान त्यो खानदान। यो साधु हुनलाई फेरि अब यसो यो भौतिक धेरै छ अथवा यो हो न हामीले सोच्ने जस्तै यो ठुलो सानो भन्ने नै छैन। यहाँ जो पनि हुनसक्छ। यहाँ हामी सबैको भित्रको आत्माको खोजै यही नै कुरा त हो नि।
सबै साधुले सोच्ने कुरा एउटै हुन्छ, के हुन्छ
मूल बाटो अनेक होला होइन, सोच्ने मात्र होइन, यो त अब सब लगनको कुरा हो होइन।
थिङ्किङ?
त्यो लाग्दाखेरि अब सबको आफ्नो बाटो होला, तर पुग्ने बिन्दु त एउटै नै हो।
यो तपाईँहरूलाई कतिको थाहा छ अघोर बाबा भन्छ नि, अघोर बाबामा हुनुपर्ने गुणहरू के के हो, कस्ता कस्ता हुन्छन् बाबा? यो सन्यासीको रूपहरू चाहिँ कति हुन्छन्?
छैन, धेरै छ नि, धेरै प्रकारको हुन्छ। अघोरी बाबा पनि हुन्छ।
हजुरलाई चाहिँ के भन्छ हजुर यो जुन भेष धारण नाचे भन्छ?
हामी नाथजी हो हामी, हजुर, हामी नाथपन्थको, हामी गोरखनाथ सम्प्रदायको।
ए हजुर,
अघोर बाबा जुन भन्नुभयो उहाँहरू पनि गोरखनाथकै डिसाइपलहरू हो।
अह
गोरखनाथभित्र 12वटा सम्प्रदायहरू हुन्छ।
अह
अघोर भनेको हामीभित्रको कपिलानी पन्थ भनेर के भन्ने पन्थ छ, त्यो पन्थको हो उनीहरू। उनीहरू पनि नाथै हो, कुनै भेद छैन।
यो सबैले पारिवारिक मोह राख्ने हुँदैन भन्ने हो कि नगर्ने हो कि के हुन्छ? यो बाबाहरूले पारिवारिक मोहमा झुन्ड्यो भने के हुन्छ?
घुमाइ फिराइकन त्यही त्यो अहिले आएर अघोर बाबाको कुरा गर्नु खोज्नुभयो क्या हो।
लगभग त्यस्तै कतिको समाजलाई चाहिँ कतिको इफेक्ट गर्छ त्यस्ता कुराहरूले?
हेर्नुहोस् त, आज यो हलचल किन भइरहेछ त समाजमा? इफेक्ट भइरहेछ नि त। साधुले गर्ने कर्तव्य त्यो हो र त्यो गर्नलाई त भेष फुकाल्ने आनन्दले घर गृहस्थी गरेर अरू जस्तो बसेर गर्ने नि। भेषमा आएपछि त्यसले गर्दाखेरि के हुन्छ? त्यसले गर्दा समाजमा जस्तो खलबली किन भइरहेछ त? एउटा भेषले गर्दा हो नि। भेष भनेको त्यस्तो पावर छ यसमा, तर त्यसलाई युज गर्ने कि यसलाई हामीले मिसयुज गर्ने, त्यो हामीमा छ। बुझ्नुभयो? यो अध्यात्मलाई सही तरिकाबाट पनि गर्न सकिन्छ, असही तरिकाबाट पनि जान सकिन्छ। तर कुन सही असही त तपाईँहरू आफैले डिसाइड गर्ने हो, म त भन्ने कुरै छैन।
त्यो चाहिँ सही हो कि असही हो तपाईँ? होइन, त्यही पनि हुन्छ नि एउटा तपाईँ जस्तो व्यक्ति एउटा तपस्यामा लीन भएको होइन, सारा सांसारिक मोह त्यागेको
मेरो लागि त त्यो सही पनि होइन असही पनि होइन। एकछिनको लागि चटपटा न्युज हो, यसो सुनिदिने हो, उडाइदिने हो। हजुर, मेरो लागि त जे सबको कर्म पर्दैन हजुर, मलाई त पर्दैन।
होइन, तपाईँहरूलाई चाहिँ इफेक्ट पर्छ पर्दैन एउटा जोगीहरूलाई? तपाईँ पर्सनली पर्दैन।
मलाई पर्सनली नपर्ला, अरूलाई कोहीलाई परिरह होला, मलाई पर्सनली पर्दैन हजुर। उहाँको आफ्नो कर्म भोग छ, उहाँले गरिरहेको कुराले भोलि मैले नि त्यहाँबाट कति कुरा सिक्न पाइरहेको छु, देख्न पाइरहेको छु, ए कस्तो हुँदो रहेछ भनेर समाजमा हेर्न पाइरहेको छु। भनेपछि मैले त त्यहाँ सिकिरहेको छु, त्यसले मलाई किन इफेक्ट पर्छ र?
अनि धेरै साधु सन्तहरूले चाहिँ के भन्नुहुन्छ भने एउटा बाबाले गर्दाखेरि
त्यो सबको होइन उहाँहरूको विचार हो होइन, तर पर्सनली मलाई चाहिँ त्यो एज अ भेषलाई चाहिँ इफेक्ट पर्ला होइन, त्यो परि पनि रहेको हुन्छ कति हेर्दाखेरि, तर एउटा पर्सनली हेर्दाखेरि त्यसले इफेक्ट चाहिँ पर्छ जस्तो मलाई लाग्दैन हजुर।
त्यही त भन्दा त्यस्ता कुराहरूले चाहिँ
किनभने हामी सबैमा विवेक छ, भोलि हामी हरेकले छुट्याइहाल्छौँ, यो सही हो असही हो भन्ने त हामीमा छ नि त, बुद्धि भन्ने दिएको छ नि भित्र होइन। अब त्यसलाई हाम्रो आफ्नो आहार अनुसारले डिसाइड गर्छ,
होइन, यदि तपाईँको समुदायले केही नराम्रो काम गर्यो भने अथवा त्यो तपाईँहरूको नियममा भएको भन्दा नि नियम विपरीत कार्य गर्यो भने इफेक्ट त पर्छ होला नि होइन?
गर्नेलाई नै पर्छ नि हजुर,
गर्नेलाई त परेको, गर्नेलाई त पर्छ नै, 100% हो। अब सकारात्मक होस् या नकारात्मक होस् त्यसमा असर त पर्छ।
भेषलाई त पर्दैन हजुर। भेषलाई चाहिँ पर्छ जस्तो मलाई मेरो उसबाट नै एउटा अध्यात्मलाई नै पर्छ जस्तो लाग्दैन कोही एउटा व्यक्ति विशेषले, अथवा हामी त यो त विशाल कुरा छ हजुर, एउटा हामी त सानो एउटा त्यसको झार हो।
समाजले हेर्ने दृष्टिकोण
भोलि कसैले राम्रो काम गरिदिने बित्तिकै त्यो परिवर्तन हुन कति बेर लाग्छ त?
समाज भनेको त परिवर्तनशील छ
छिनछिनमै चेन्ज हुने हो।
होइन, भइरहेको छैन र हेर्नुहोस् त, आज हाम्रो राज्य सत्ता चेन्ज भइरहेको छैन, त्यस्तै त छ। तर धर्म त त्यो छैन, धर्म त यथावत छ, सत्य असत्य भनेर छ त्यहाँ। के सत्य के असत्य त्यो त आज हाम्रो शिक्षा, हामीले त्यो अनुरूपको शिक्षा नपाएर पो हामी भट्किएर अब यो सही असही भनिरहेछौँ। तर कुनै दिन हामीले आफ्नो बालबच्चाहरूलाई पूर्वीय दर्शन अनुरूपको, हाम्रो पूर्वीय दर्शन अनुरूपको शिक्षा दिन सक्यौँ भने उहाँहरूले डिसाइड गर्छ नि सही हो कि असही भनेर। त
डिसाइड गरेर भन्नाले अब अरूले गर्छ त्यो थाहा हुन्छ, सही र असही सबैलाई थाहा छ, तर भन्नुपर्दाखेरि
भन्नुपर्दा के त,
चाहिँ सही हो या गलत हो भन्नु सुन्न मात्रै खोजेको। यस्ता कार्यहरू
मेरो लागि त त्यसले असर पर्दैन, सही असही त्यो तपाईँहरू स्वयंले डिसाइड गर्ने कुरा हो। किन हामी हरेकमा विवेक छ, हरेकको एउटै आहार, एउटै व्यवहार, एउटै समाज छैन।
छैन।
त्यो कुरा कसैलाई मन परिरह होला, कसैलाई मन नपरिरह होला, सबको आफ्नो ऊ छ। त्यही भएर आफैले डिसाइड गर्ने कुरा हो, त्यो सही हो असही हो, शास्त्रले के भनेको छ, त्यो गर्दाखेरि राम्रो छ छैन, त्यसको परिणाम भोग्न हेर्नको निमित्त त हामीहरू सबै बसि नै रहेछौँ नि।
पछिल्लो समय हेर्ने हो भने तपाईँले भन्नु सबै राज खानदानको सबै एउटा आफ्नो होइन सबै राजै हुन् भन्नुभएको छ होइन। पछिल्लो समय हेर्ने हो भने साँच्चीकै अलिक ठुला घराना अलिकति हाइफाई जिन्दगी जिइरहेका व्यक्तिहरू पनि अहिले अध्यात्मतिर होइन यो साधु सन्ततिर अलिकति ध्यान आकर्षण भइरहेको छ। के हुन्छ त्यस्तो लाइफ? मान्छेहरू यस्तो यस्तो जिन्दगी रोज्न बाध्य हुन्छ।
आज हेर्नुहोस् त जुन जीवन, हजुर, किनभने आज हेर्नुहोस् त, आज हामी भन्दा पनि झन् पश्चिमाहरू जो हामी उनीहरूको आज दास बन्न पुगिरहेछौँ। सम्भव त म भन्न सक्दिनँ, किनभने आज मैले त्यो देखेको एउटा पनि व्यक्ति छैन। जति गरे पनि उनीहरूको हामी लेबरै भएर गइरहेछौँ, कामदारै भएर गइरहेको अवस्था छ होइन। सम्भव त मैले देख्दै छैन। उहाँहरूको शिक्षा बुझ्न हामी गइरहेछौँ, तर उहाँहरूकोमा यति फ्रस्ट्रेसन छ कि हामीभन्दा बढी उहाँहरू अध्यात्मलाई खोज्दै आइरहेको अवस्था छ। खालि आज धन सम्पत्तिबाट जब वाक्क हुन्छ, त्यसबाट पुगेपछि आज समाज के हुने, जहाँ चाहिँ खालि के छ त ज्ञान छ तर संस्कार छैन। धन सम्पत्तिले गर्दाखेरि हामीले संस्कार भुलिरहेछौँ। ठुलो सानो के हो हामी छुट्याउन सक्दैनौँ, आफन्त हो कि परायो हो हामी छुट्याउन नसक्ने अवस्थामा पुगेका छौँ। धन सम्पत्तिको अहम त्यहाँ जागेर त्यसपछि जब त्यसबाट पूर्ण हुन्छ, त्यसबाट पुगेपछि त अनि खोज्नु के छ त? त्यही भएर मैले भने बालबच्चालाई, अब आउने बच्चाहरूलाई हामीले पूर्वीय दर्शन अनुरूपको शिक्षा पद्धति राख्न सक्यो भने भोलि खोज्छ उनीहरूले। जब आज सबैजना हामी पैसा कमाउने भनेर गइरहेछौँ, ठुलो ठुलो घरानाको हेर्नुहोस् त, कोही सप्रेर गएको देखाउनु भएको छ, सबैजना बिग्रिएर गइरहेछन्, जसले अथाह सम्पत्ति भएका छन्। बिग्रिया भन्छ समाजले, बिग्रेको भनेर उ गरेर, त्यही भएर मैले पनि बिग्रिया भनिदिएँ होइन। तर त्यसबाट त हामीले शिक्षा लिन सक्नु पऱ्यो, त्यो कुराबाट हामीले सिक्न पर्ने हो, बिग्रिया नबिग्रिया के हो, के लाएर अगाडि कसरी जानुपर्ने रहेछ, समाजलाई हामीले कसरी हाम्रो मौलिकता आफ्नो संस्कारको संरक्षण गर्न सक्ने खालको समाजको निर्माण गर्नु जरुरी कुरा हो होइन। त्यो कुराहरू बुझ्नु।
यस्तो कुरा गरिरहनु भएको छ, तपाईँले के गर्नुभयो त? हाम्रो देशको माया कतिको लाग्छ? माया लाग्छ कि देशको पनि माया मोह त्यागिन्छ? के हुन्छ जान्ने इच्छा कि?
देशको किन नलाग्ला, हामी त यही ठाउँमा जन्मेको, यही ठाउँको एउटा सानो कण हो नि। मैले माया मोह छोडे पनि मेरो जुन कुल छ, संस्कार छ, त्यो त कसरी छोड्न सकिन्छ?
घरको त माया मोह हुँदैन,
आज त्यही संस्कारले गरेर त हामी यहाँ छौँ त। यहाँ त छोड्ने भनेको त आफ्नो नराम्रा कुराहरूलाई पो छोड्ने हो, राम्रा कुरालाई कसरी छोड्ने? तपाईँले नराम्रो कुरा छोड्ने बित्तिकै शेष के रह्यो त्यहाँ, बाँकी के रह्यो?
फ्यामिलीको माया मोह पनि नराम्रै कुरा हो।
कुन हदसम्मको माया मोह, कतिसम्म मेरो फ्यामिली? म टाँसिएर 24 घन्टा मेरो परिवारलाई कमाएर मात्र मेरो फ्यामिली कि यो समग्र राज्य, यो विश्व मानव परिवारै मेरो फ्यामिली हो?
के तपाईँले अध्यात्ममा लागेर फाइदा के देशलाई? देशको माया लाग्छ भन्नुभयो, परिवर्तनका कुरा गर्नुभयो, कसरी हुन्छ त परिवर्तन तपाईँहरूबाट?
कस्तो हामीबाट
तपाईँहरूले के चाहिँ परिवर्तन ल्याउन सक्नुहुन्छ? जुन तपाईँले
हामी परिवर्तन, स्वयं परिवर्तन हुने हिँडेको, हामीले परिवर्तन ल्याउन होइन।
त व्यक्ति आफू स्वयं व्यक्ति एउटा पर्सनल मात्रै परिवर्तन गर्नुभयो देशलाई। अब देशमा यति धेरै कुराहरू छन्,
जब देशलाई गर्नलाई त भोग गरिरहेछ नि, राम्रा नराम्रा कुराबाट फाइनल त हुनु पर्यो, उहाँहरूलाई चित्त बुझ्नु पर्यो। बुझेपछि स्वयं परिवर्तन हुनका निमित्त जब हाम्रा मौलिकताका कुराहरू छन्, हामीले देशलाई हुनलाई भनेर जस्तै गुरुले राखिबक्सेको कुरा छ, हामीले निर्माण गर्ने त कुनै कुरा छैनन्।
जुन चाहिँ राष्ट्रगुरु योगी नरहरिनाथजीको समाधिमा छौँ हामी, उहाँले सङ्कलन गरेर राखिबसेका पुस्तक कृतिहरू छन्, जुन तरिकाले चाहिँ हाम्रो पूर्वीय दर्शन अनुरूपको, हाम्रो मौलिकताको संरक्षण गर्न सक्ने अनुरूपको राज्य व्यवस्था सञ्चालन हुन सक्छ भनेर राखिबसेका पुस्तकहरू लगायत कस्तो खालको हुनुपर्छ राज्य, जुनले चाहिँ हामी विदेशी र हामीमा समानता बन्छ, उनीहरूको दासत्वतिर जाने होइन कि आफ्नो मौलिकता, आफ्नो संस्कारको संरक्षण गरिन्छ भन्ने पुस्तकहरू छन्। त्यो कुराहरूको राखिया छ।
छन् त्यो त सीमित मात्रै भयो नि त होइन त?
अब त्यसका निमित्त तपाईँहरू हुनुहुन्छ नि जाग्ने, तपाईँहरू त कहाँ अल्मलिराख्नु भएको छ त?
हो,
हेर्नुहोस् त, यस्तो खोजीतिर कहिले लाग्नु भएको छ र?
हामी त्यतिकै त आइपुगेन।
चटपटा समाचारका निमित्त लागिराख्नु भएको छ, अरू कुरा ल्याउँछु भन्नलाई राखिराख्नु भएको छ। यस्तो कुराको खोज गर्न जुनले चाहिँ समाजको निर्माण हुन सक्छ भन्नका निमित्त आज कुनै पनि मिडिया लागेको छैन।
हामी चटपटासँगै
कसले के गर्यो भनेर हिजो भइसकेको कुरा भोलि देखाउनका निमित्त लागिरहेछौँ। आज हामीले चाहिँ अबका देशलाई कसरी अगाडि बढाउन सकिन्छ, हाम्रो आफ्नो मौलिकता, आफ्नो संस्कारलाई कसरी गर्न सकिन्छ भन्ने खालको बहस त्यस्तो खालके हामीले अहिलेसम्म ल्याएका छैनौँ।
कसरी सकिन्छ समृद्ध बनाउन हाम्रो देशलाई?
आफ्नो मौलिकताको संरक्षण गरेर सकिन्छ, आफ्नो वेशभूषाको संरक्षण गरेर सकिन्छ। हेर्नुहोस् त, आज तपाईँ सोध्नु भएको छ तपाईँ कस्तो भेषमा हुनुहुन्छ, यसरी सकिन्छ त आफ्नो देशलाई संरक्षण गर्न, आफ्नो राष्ट्रको संरक्षण गर्न? हो, कस्तो राम्रो जिन्स प्यान्ट लाउनु भएको छ, विदेशी जस्तो देख्नु भएको छ, तर आफू नेपाली जस्तो देख्नु भएको छ त? हाम्रो कल्चरको, आफ्नो परम्पराको देखिया छ त? हेर्नुहोस्, म नेपाली बोल्न खोजिरहेको छु तर कतिवटा अङ्ग्रेजी शब्दहरू निक्लिरहेको छ। यो तरिकाले हाम्रो संस्कारको, हाम्रो परम्पराको संरक्षण हुन सकिन्छ त? हो, सुधार कहाँबाट ल्याउनु पर्यो? स्वयंबाट ल्याउँदै जानु पर्यो। यी कुराहरूलाई जब हामीले गर्न थाल्छौँ तब हामीले चाहे अनुरूपको राज्य निर्माण हुन्छ। हजुर,
साँच्चीकै तपाईँले भनिरहँदाखेरि होइन, कहिलेकाहीँ चाहिँ ल ठिक छ, तपाईँले भने जस्तै शिक्षा दिउँला रे, तपाईँले भने जस्तै नेपाली वेशभूषा टक्क लाएर हिँडौँला रे, सम्भव छ हरेक ठाउँमा हरेक कुरामा?
नभए त विदेशीको गुलाम हुनु बाहेक केही पनि उपाय छैन। हुनुहोस्, त्यसमा के छ र? हामी त आनन्दमा छौँ।
परिवर्तन ल्याउन जरुरी छ कि छैन?
परिवर्तन कस्तो परिवर्तन? छोटो छोटो लुगा हुने परिवर्तन, च्यातेको प्यान्ट हुने परिवर्तन।
लुगामा मात्र होइन, लुगामा मात्र होइन।
परिवर्तन होइन, लुगा बढी सुरु हुन्छ। बाहिर केले देखिरहेछ? बाहिरी भेषमा देखिरहेछ। तपाईँ हेर्नुहोस्, आज नेपालीहरू कति कतार गइरहेछन्, दुबई गइरहेछन्, त्यहाँका हेर्नुहोस् त विकास कस्तो छ र उनीहरूले के आफ्नो कल्चर छोडेको छ? उनीहरूले आफ्नो पोसाक छोडेको छ? उनीहरू मस्जिद जान छोडेका छन्? अनि किन आज हामीभन्दा माथिल्लो लेभलमा छन् त? किन उनीहरूले आफ्नो मौलिकता छोडेको छैन, आफ्नो संस्कार छोडेको छैन? तर हामी किन आज अरूको गुलाम हुनु परेको छ? हामीले आफ्नो संस्कार छोडेका छौँ, आफ्नो पोसाक छोडेका छौँ, आफ्नो परम्परा छोडेका छौँ, आफ्नो बाउ आमालाई ढोग्न छोडेका छौँ। हो कि? विचार गर्नुहोस्, समय आयो होला।
अब हामीले अहिले पछिल्लो समय हेर्ने हो भने धेरै राजनेताहरू भइसकेका छन्, नेताहरू थुप्रै भइसके। अहिले जो पनि नेता घर घरमा, अहिले घर घर पछि नेता होलान् होइन? यसरी देशलाई यही राम्रो हो कि पहिलेको राज संस्था नै ठिक थियो कि एउटाले चलाउँदाखेरि सबै कन्ट्रोलमा थियो त्यो राम्रो हो कि, कस्तो लाग्छ हजुरलाई?
त्यो पनि सोध्ने कुरा हो र?
होइन, त्यही पनि हुन्छ नि,
कसलाई राम्रो लाग्ला र यस्तो टुक्रेको फुटेको यो कसलाई राम्रो लाग्ला? सबजना जुटेकै त राम्रो लाग्ला नि।
पहिले एउटा मात्रै नेता हुन्थ्यो होइन, एउटा
नेता कहाँ थियो र? एउटा नेता त अनेक थियो त पहिला पनि, तर के थियो?
पहिला पनि थिए तर व्यवस्था एउटा थियो,
व्यवस्था एउटा थियो, सिस्टम एउटा थियो। सबजना हामी जुनसुकै वेशभूषा, जुनसुकै जात जाति भए पनि हाम्रो राज्यलाई कहाँनिर पुर्याउने, कुन तरिकाले हामीले हरेकले आफ्नो देशमा रोजगार उत्पन्न गर्ने भन्ने नीति थियो। आज त्यही नीति मात्र नभएको त हो नि, छन त अरू सबै छन् त, टुटाफुटा अवस्थामा हरेक छन् त, तर सबजना एक भएको राम्रो हो।
नीति नभएर हो यस्तो भएर।
राष्ट्रिय मूलनीति खै त देशको थाहा छ तपाईँलाई? आजसम्म मलाई सुनाउनुहोस् त, राष्ट्रिय मूलनीति के हो देशको? पढाइ।